अब हाम्रो अत्यन्तै साँघुरो ठाउँ भएको हुनाले पत्रकार साथीहरूलाई आफ्नो क्यामेरामा कैद गर्न पनि मुस्किल परेको मैले महसुस गरेको छु। मैले तपाईँहरूलाई भन्ने ठाउँ नै छैन, शब्दै छैन। तपाईँहरू कति अप्ठ्यारोसँग यो फोटो फिचर गरेर राख्नु भएको छ, त्यसको लागि म आभारी छु र म आजको यस कन्फरेन्सतिर म लाग्दैछु। शहीद धर्मप्रकाश प्रत्यारोपण केन्द्र भक्तपुरले मस्तिष्क मृत्यु भएका व्यक्तिबाट प्राप्त मृगौला र कलेजो प्रत्यारोपण नेपाली विज्ञहरूबाटै एकै व्यक्तिमा सफलतापूर्वक प्रत्यारोपण गरेर इतिहास रच्न सफल भएको छ। संसारकै सबैभन्दा जटिल शल्यक्रिया मध्येको उक्त कार्य संसारमै विरलै हुने गरेको छ। अर्को प्राप्त मृगौला एक 42 वर्षीय महिलामा प्रत्यारोपण गरिएको छ र प्रत्यारोपितहरू दुवैजना व्यक्तिहरू स्वास्थ्य लाभ गरेर केही दिनमै डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। यो प्रत्यारोपणको संवेदनशीलतालाई ध्यानमा राखेर आज हामीले प्रत्यारोपितहरूलाई यहाँ तपाईँहरू सामु ल्याएको छैनौँ, तर उहाँहरू तयारी अवस्थामा भिडियो कल मार्फत तपाईँहरूसँग तयार रहनुभएको अवस्थामा हुनुहुन्छ। यो प्रेस मेरो वक्तव्यपछि तपाईँहरूले उहाँहरूसँग प्रत्यक्ष संवाद गर्न सक्नुहुन्छ भनेर म आश्वस्त पार्न चाहन्छु। यस केन्द्रका प्रत्यारोपण शल्य चिकित्सक म स्वयं पुकारको नेतृत्वमा कलेजोतर्फ डाक्टर रोशन घिमिरे, डाक्टर प्रवीण महर्जनले कलेजो प्रत्यारोपण सघाउनु भएको थियो भने मृगौलातर्फ डाक्टर दिपेश श्रेष्ठ, रूपेश झा, हरि बराल, रोजन अधिकारी, विकास खड्का लगायतले सघाउनु भएको थियो। एनेस्थेसिया तथा क्रिटिकल विभागबाट डाक्टर आरती राई, निवास श्रेष्ठ, शोभित थापा, रेखा श्रेष्ठ लगायतले सघाउनु भएको थियो भने नेफ्रोलोजी विभागबाट प्रमुख कन्सल्टेन्ट डाक्टर कल्पना कुमारी श्रेष्ठको नेतृत्वमा कल्पना डाक्टर लुसन सिंह, सुमित आचार्य, सन्तोष सुवेदी, विक्रम बज्राचार्य लगायतले सघाउनु भएको थियो भने रेडियोलोजी विभागबाट डाक्टर कृष्ण बर्तकी, जस्मिन जोशी, हितेश रायमाझी, सुरेश जोशी, सुधीर जोशी र GLM दर्शाहरूले सघाउनु भएको थियो। प्याथोलोजी विभागबाट नेतृत्व गर्ने डाक्टर सबिना श्रेष्ठको टिमले डाक्टर सुस्मिता घिमिरे, ट्रान्सप्लान्ट कोअर्डिनेटर विभागबाट डाक्टर बादल महर्जन, पारा साथ सरू कोजु, वन्दना खत्रीले समन्वय गर्नुभएको थियो भने नर्सिङ विभागबाट निर्देशक पूजा कोइराला, इन्चार्ज अस्मिता कटुवाल, बबिता लहजु, अनिता कार्की, मिना खरबुजा, एलिस्टा श्रेष्ठ टिमले सघाएको थियो। फोकल पर्सन डाक्टर गौरव पन्त तथा रामचन्द्र पौडेलले व्यवस्थापकीय जिम्मेवारी निभाउनु भएको थियो भने हाम्रो प्रशासनबाट हाम्रो उपसचिवज्यू रामजी र हाम्रो हरिहर पोखरेलज्यूहरूले सम्पूर्ण जिम्मा लिनुभएको थियो। काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा मिति 2082 ज्येष्ठ 1 गते 18 वर्षीय एक युवाको मस्तिष्क मृत्यु भएको घोषणाको सूचना हामीलाई प्राप्त भयो र त्यहाँको चिकित्सकीय टोलीले उक्त व्यक्तिको परिवारलाई अङ्गदान गर्न उहाँहरूले काउन्सिलिङ थाल्नुभयो र उहाँहरूको निरन्तर प्रयासका बावजुद केही समय लाग्दा लाग्दै पनि र यो प्रयास सफल हुन पुग्यो र त्यसमा चाहिँ मुख्य भूमिका निभाउनु भएका थिए माननीय काठमाडौँ मेडिकल कलेजका सञ्चालक माननीय Sunil Sharma, surgeon doctor Roshan Ghimire, nephrologist doctor Suraj Maharjan, anaesthetist critical विशेषज्ञ डाक्टर विजय केसी र पोस्टमार्टम विशेषज्ञ डाक्टर आना श्रेष्ठको अथक प्रयासबाट दुईटा मृगौला र एउटा कलेजो अङ्गदान गर्नको लागि परिवार तयार भयो। र म यहाँनिर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलजीलाई सम्झन चाहन्छु। उहाँले केही समय अगाडि मात्रै मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदान जस्तो पवित्र कार्यलाई सहज बनाउनको लागि अङ्गदाताको परिवारलाई आर्थिक सहयोग स्वरूप रु 2 लाख दिने र अङ्गदाता अस्पताललाई रु 75,000 दिने घोषणा गर्नुभएकोले यस कार्यमा सहजता हामीले महसुस गरेका छौँ र यसले अब गति लिने विश्वास गरेका छौँ। नेपालमा कलेजो प्रत्यारोपणको इतिहास हामीले हेर्ने हो भने विक्रम सम्वत 2073 साल मङ्सिर 22 गते नेपालको पहिलो पटक दक्षिण कोरियाली विज्ञको सहयोगमा यही केन्द्रमा कलेजो प्रत्यारोपणको सुरुवात भएको थियो भने नेपाली टोलीबाटै नेपालको कलेजो प्रत्यारोपण मेरै नेतृत्वमा 2075 साल कार्तिक 12 गते भएको हो र हालसम्म देशको सबैभन्दा धेरै 34 जना कलेजो प्रत्यारोपण यस केन्द्रमा भइसकेको छ भने सम्भवतः सबैभन्दा सस्तो मूल्यमा करिब रु 15 देखि 20 लाख मूल्यमा यहाँ प्रत्यारोपण हुने गरेको छ र यस केन्द्रमा 3 वर्षको बालकदेखि 68 वर्षसम्मका व्यक्तिमा कलेजो प्रत्यारोपण भइसकेको छ। हाम्रो नेतृत्वमै देशमा पहिलो पटक 2074 साल वैशाख 28 गते मस्तिष्क मृत व्यक्तिबाट दुई मृगौला पहिलो पटक प्रत्यारोपण गरिएको थियो। तत्पश्चात हालसम्म जम्मा 6 जना व्यक्तिबाट 12 जनाको मृगौला र 4 जनाको कलेजो गरी जम्मा 15 जना व्यक्तिहरूले मृगौला मस्तिष्क मृत व्यक्तिबाट अङ्ग प्रत्यारोपण गर्न सफल हुनुभएको छ। नेपालमा सडक दुर्घटनाबाट दिनहुँ 4 देखि 6 जनाको मृत्यु हुने गर्दछ र काठमाडौँ उपत्यकामा मात्रै वार्षिक करिब 1000 जनाको मस्तिष्क मृत्यु हुने अनुमान गरिएको छ। एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनासम्मले पुनर्जीवन पाउन सक्दछन्, जस्तै दुईटा मृगौला, दुईटा फोक्सो, एउटा कलेजो, एउटा मुटु, एउटा प्याङ्क्रियास र सानो आन्द्रा गरी 8 जना व्यक्तिहरूले पुनर्जीवन पाउन सक्दछन्। आफ्नो परिवारको सदस्य गुमाउनु पर्दाको पीडाको बावजुद पनि खरानी भएर जाने या गाडेर सकिने अङ्गहरू जीवनदान दिँदाखेरि यति धेरैजनाहरूले पुनर्जीवन पाउने जस्तो पुण्य काम अरू के हुन सक्छ? नेपाल सरकारले यस शहीद धर्मगुरु राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदान र प्रत्यारोपणको लागि राष्ट्रिय समन्वय इकाइ तोकेको छ र यस इकाइका संयोजक डाक्टर कल्पना कुमारी श्रेष्ठ हुनुहुन्छ र उहाँको भनाइमै म उहाँको भनाइलाई मैले एकछिनमा राखेँ। उहाँको भनाइअनुसार नै यो कार्यक्रम, यो मस्तिष्क मृत्यु हुनेबाट हुने अङ्गदान प्रत्यारोपण हाल जे जति भइरहेकै उहाँकै सक्रियतामा, उहाँकै नेतृत्वमा भइरहेको छ र यसको गतिविधिको, यो गतिविधिको चुनौतीहरू के छन्, त्यसमा चाहिँ हामीले गर्न सक्ने भूमिका के छ भन्ने बारे उहाँले प्रकाश पार्नुहुने नै छ। अङ्ग फेल भएका व्यक्तिहरूबाट अङ्ग प्राप्त गर्नका लागि यस समन्वय इकाइमा सम्पर्क राखी प्रतीक्षा सूचीमा आफ्नो नाम लेखाउनु हुन र 3-3 महिनामा आफ्नो रिपोर्टहरू अद्यावधिक गर्न यस समन्वय इकाइले आग्रह गरेको छ। आफ्नो मृत्यु पश्चात अङ्गदान गर्न चाहने जोसुकैले पनि घरमा बसी बसी अनलाइन मार्फत मोबाइल एप्स, लाइफलाइन भन्ने मोबाइल एप्सबाट पनि फारम भर्न सक्नुहुन्छ, वेबसाइटबाट पनि फारम भर्न सक्नुहुन्छ भने यदि भौतिक रूपमा यहीँ उपस्थित भएर गर्न चाहनुहुन्छ भने पनि उहाँहरूले हाम्रो समन्वय इकाइमा आएर मृत्यु पश्चात अङ्गदान गर्न सक्ने व्यवस्था मिलाइएको छ। प्रत्यारोपण सेवा विस्तारमा यस केन्द्रले जन्मको 13 वर्षदेखि नै प्रयास गर्दै आएको हो। देशको 7वटै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने योजना बनाएको यस केन्द्रले 4वटा प्रदेशमा मृगौला प्रत्यारोपण सेवा सुरु गरिसकेको छ। बागमती प्रदेशको साथसाथै गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा मृगौला प्रत्यारोपण सुरु भइसकेको छ भने क्रमशः सेती प्रदेश, कोशी प्रदेश र मधेस प्रदेशमा पनि प्रत्यारोपण गर्नका लागि तयारी भइरहेको छ। प्रत्यारोपण सेवा विस्तारको लागि आवश्यक जनशक्ति उत्पादन गर्नको लागि यस केन्द्रलाई प्रत्यारोपण स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा घोषणा गरेकै हो। बजेट भाषणमा त्यो कुरा आएकै हो, तर पनि यो काममा विलम्ब भइरहेको कुरा म जानकारी गराउन चाहन्छु भने यस केन्द्रको नाउँमा 1 इन्च पनि आफ्नो भवन छैन र यस केन्द्रको आफ्नो उपयुक्त जमिन पनि छैन। यदि नेपाल सरकारले उपयुक्त जमिन उपलब्ध गराएको खण्डमा यस केन्द्रको स्वयं आन्तरिक स्रोतबाट 300 देखि 500 बेड क्षमताको भौतिक पूर्वाधार भवन बनाएर केन्द्र सञ्चालन गर्न तयार रहेको अवस्था यहाँले जानकारी गराउन चाहन्छु। केन्द्रले हालसम्म भक्तपुर इँटा टायल कारखाना रहेको उद्योग मन्त्रालयको जग्गा, जसको लिज 1.5 वर्ष अगाडि नै समाप्त भइसकेको छ, सल्लाहगारीमा रहेको नेपाल ट्रस्टको जग्गा तथा चाकनारायण नगरपालिका वार्ड नम्बर 8 सुरालमा रहेको जग्गामध्ये कुनै एक ठाउँको जग्गा प्राप्तिको लागि भरमग्दो प्रयास गरिरहेको भए तापनि यो सपना साकार हुन सकेको छैन। र अन्तमा एकै व्यक्तिमा मस्तिष्क मृत्युबाट प्राप्त कलेजो र मृगौला प्रत्यारोपण नेपाली टोलीबाटै सफल हुनु नेपालको चिकित्सा क्षेत्रको एउटा ठुलो फड्को मानिएको छ।
अङ्ग खेलभेका गरी नेपाली जनताको ज्यान बचाउनको लागि शहीद धर्मप्रकाश प्रताप केन्द्रको आफ्नै भवन नभएको, उपलब्ध भवन अत्यन्तै साँघुरो भएको तथा केन्द्रले आफै 300 बेडको भवन बनाउन सक्षम रहेको जानकारी गराएको हुँदा नेपाल सरकार समक्ष हामीहरू उपयुक्त भवन तुरन्त अविलम्ब उपलब्ध गराइदिनु हुन हामी जोरदार माग गर्दछौँ। मस्तिष्क मृत्यु पश्चातको अङ्गदान र प्रत्यारोपण संसारमै कठिनताका साथ स्थापित हुँदै गएको हुँदा यस सम्बन्धी व्यापक जनचेतना अभिवृद्धि गर्न सकेमा मात्रै पश्चिमा मुलुकमा जस्तै नेपालमा पनि 80% भन्दा बढी प्रत्यारोपण मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदानबाट प्राप्त हुन सक्दछ र देश अङ्ग प्रत्यारोपणमा आत्मनिर्भर हुन सक्दछ। यो काम यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्ने विशेष गरेर हाम्रा पत्रकार साथीहरू, कलाकार, राजनीतिज्ञ, समाजसेवी तथा चिकित्साकर्मी सबैमा म आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई आजको कार्यक्रममा आइदिनु भएकोमा र यो कार्यक्रमलाई, यो मस्तिष्क मृत्यु गर्ने अङ्गदान र प्रत्यारोपणलाई यो अवस्थासम्म ल्याइ पुर्याइदिनु भएकोमा म मेरो हृदयदेखि अत्यन्तै आभार व्यक्त गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।